ओझेलमै राखौँ भन्ने खालको चाहिँ मनसाय भएको नेताहरू परेर चाहिँ यस्तो भएको खास चाहिँ नभएदेखि।
राखेको। ओहो।
हाम्रो कोकाकै हो है, कोकाको, तर हामी यहाँ पर कुसुम डाँडाबाट चाहिँ शाखा छुट्याएर यहाँ हाम्रो खैरेनी बस्तीको लागि।
ओहो। ल, हिलो छ बाटो, अप्ठ्यारो छ जङ्गलमा, तर पनि उहाँले यतिखेर यो पाइप चाहिँ धमाधम रूपमा लाँदै हुनुहुन्छ। गाह्रो। नमस्कार सम्पूर्णलाई, सम्पूर्णमा यतिखेर चाहिँ म धरान 17 खैरेनीमा बन्दै गरेको 1 लाख लिटरको रिजर्भ ट्याङ्की, आज त्यसको यहाँको कामहरू के भइरहेछ, कसरी चलिरहेछ भन्ने विषयमा अपडेट गराउनको लागि यतिखेर म उपस्थित भइसकेको छु। कृपया अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आज म यो हिलोमा यसरी हिँडिरहेको छु। बाटो अलिकति ज्यादा हिलो छ, यो अप्ठ्यारो छ। आज साथीहरूले पाइप यहाँनिर लाँदै गरेको देखिरहेको छु। आज के छ भन्ने विषयमा कुरा गर्नेछु। हो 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 हो, बाटो निकै डेन्जर छ, हिलो छ। देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यति बेला म यहाँनिर पानीले निकै बाटो बिगारेको अवस्था देखिन्छ। यतिखेर साथीहरूले पाइप लाँदै गरेको देखिरहेको छु। बाटो निकै हिलो छ, गाह्रो छ। तपाईँहरू के लिएर आउनुभएको हो?
पाइप लिएर गएको माथि।
पाइप पुर्याएर आउनुभएको हो?
हजुर।
ए, तपाईँहरू यहाँ पाइप लाँदै हुनुहुन्छ?
हजुर।
पानी त बन्न आँटेछ नि ट्याङ्की त, होइन?
हजुर, बन्नु लाग्यो।
तपाईँहरू स्थानीय हुनुहुन्छ?
हजुर।
त पाइपलाइनलाई हेल्प गर्नुभएको तपाईँहरूले?
हेल्प भन्दा नि हामी यही गाउँकै हो।
गाउँको हो?
हजुर।
त्यही त, तपाईँहरू सघाउनु भएको होला नि त, पैसामा त होइन नि?
हजुर। अँ, होइन।
कतिको खुसी हुनुहुन्छ पानी खाने बेला हुन आँटेको?
हजुर, अब पहिले भन्दा त खुसी नै छु।
खुसी हुनुहुन्छ है आफ्नै ठाउँमा यसरी पानी बन्दै ट्याङ्की बन्दै गर्दाखेरि?
हजुर।
आज त्यही खुसीले आज सघाउँदै हुनुहुन्छ।
हजुर।
कतिजनाले सघाउँदै हुनुहुन्छ स्थानीयले?
यहाँ प्रायः सबै गाउँकोले सघाएको छ।
गाउँको हुनुहुन्छ है? जम्मा कतिजना हुनुहुन्छ?
हजुर। त्यस्तै 40जना जति त छौँ होला।
40जना।
हजुर।
कहाँबाट ल्याउनु भएको पाइप?
पाइप यहाँ तलबाट।
अब बाँकी रहेको एउटा हो?
एउटै होला हजुर।
40जनाको सङ्ख्यामा बोक्दै हुनुहुन्छ।
हजुर।
पाइप चाहिँ यहीँ तलबाट ओसार्नु भएको हो?
हजुर, यहीँ तलबाट।
तपाईँको नाम भनिदिनुहोस् न।
मनु।
मनु के?
विक।
हस्, thank you.
हुन्छ।
दर्शक यति बेला चाहिँ सुन्नमा आउँछ स्थानीयहरू पनि 40जनाको हाराहारीमा यतिखेर हुनुहुन्छ। पानीले निकै बाटो बिगारेको अवस्था छ, तर पनि यतिखेर चाहिँ स्थानीयहरू आज पानी बन्ने खुसीमा, पानी खान पाइन्छ चाँडै भन्ने खुसीमा यतिखेर चाहिँ स्थानीयहरूले यहाँनिर धमाधम यतिखेर पाइप ओसारिरहनु भएको अवस्था देखिन्छ। र म पनि आज पानी ट्याङ्कीको स्थानतिर लगभग लगभग पुग्न आँटेको छु। दर्शक यति बेला चाहिँ यो 17को खैरेनीमा भएको ट्याङ्कीमा यतिखेर चाहिँ म उपस्थिति भइसकेको छु। यतिखेर चाहिँ यहाँनिर माथिल्लो तलाको अब यो सम्भव अब टप लेभल हुन्छ यसमा। यतिखेर ढलाई यो भइसके पछाडि चाहिँ लगभग यो कम्प्लिट हुन्छ। अस्ति एकजना सरले सोध्नुभएको थियो आउटलेट छैन भन्ने कुरा गर्नुभएको थियो। मेबी यही होला सायद तपाईँले भन्नुभएको आउटलेट। यो विशेष गरेर तपाईँलाई मैले देखाउँदैछु सर, यो अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। र मैले तपाईँले सोध्नु भए अनुसार मैले आज देखाइदिएको छु यहाँनिर। मैले यतिखेर चाहिँ यहाँनिर धमाधम रूपमा पाइप तान्ने कामहरू भइरहेको छ। दर्शक यति बेला चाहिँ 1 लाख लिटरको रिजर्भ ट्याङ्कीको लागि यतिखेर चाहिँ यहाँहरूले पाइपलाई यतिखेर बिछाउँदै हुनुहुन्छ। यतिखेर धमाधम रूपमा यसरी यहाँ लाँदै हुनुहुन्छ। ल, हिलो छ बाटो, अप्ठ्यारो छ जङ्गलमा, तर पनि उहाँले यतिखेर यो पाइप चाहिँ धमाधम रूपमा लाँदै हुनुहुन्छ। गाह्रो छ, अप्ठ्यारो छ, तर पनि लाँदै हुनुहुन्छ। दाजु, यो कहाँसम्म लानुपर्ने हो पाइप?
उकालोसम्म।
यो खास कहाँबाट ल्याउनु भएको पानी हो?
यो माथि कुसुम डाँडाबाट।
कुसुम डाँडाबाट है। ल, यतिखेर चाहिँ यहाँ दाजुहरूले यस्तो बाटो हिलो छ र पनि यसरी यहाँनिर ए चप्पल फुकाली फुकाली पनि यहाँहरूले ल्याउँदै हुनुहुन्छ। ल ल यसरी फेरि यहाँ पनि धमाधम रूपमा यसरी ल्याइराख्नु भएको छ। बाटो एकदम चिप्लो छ है।
हजुर। भयो भयो भयो।
पुग्यो पुग्यो पुग्यो। ल ल गाह्रो छ। ल बाटो हिलो छ, यसरी गइरहेछ।
ल नमस्कार हजुर, नमस्कार।
सर हजुर नमस्कार है। सर आज यहाँ के के काम भइरहेछ हौ आज?
हाम्रो यो आज पाइप तान्ने काम भइरहेछ।
यो खास चाहिँ कहाँबाट ल्याउनु भएको पानी?
यो हाम्रो कोकाकै हो है, कोकाको, तर हाम्रो यहाँ पर कुसुम डाँडाबाट चाहिँ शाखा छुट्याएर यहाँ हाम्रो खैरेनी बस्तीको लागि
ओहो, ए भनेपछि कोकाकै पानीलाई शाखा छुट्याएर चाहिँ यहाँ ल्याउने हो। ओहो,
त्यसको लागि हो।
लगभग कति मिटर लम्बाइ छ यहाँबाट?
लम्बाइ यो 730 मिटरको।
730 मिटरको है।
हजुर,
यो अहिले तपाईँले जोड्दै गर्नुभएको पाइप
यो हाम्रो 10 एमएमको, ए 110 एमएमको हो, यसलाई 4 इन्ची भनिन्छ।
4 इन्ची पाइप हो।
हजुर,
अब यो तपाईँले पाइप त बिछाइसक्नु भएको छ, अब कहिलेबाट चाहिँ यो पूर्ण सञ्चालनमा आउँछ?
अब यो पाइप जोड्ने काम पनि आजैदेखि हुन्छ होला, दिउँसोदेखि। अब सञ्चालन चाहिँ अब जोड्दै जाउँ, कहिले हुन्छ, पानी झारिदिन्छ,
ओहो, पाइप जोड्ने काम चाहिँ हुन्छ, कनेक्सन गरेर ल्याउने काम चाहिँ हुन्छ, तर पानी चालु गरिन्न।
चालु गरिँदैन पानी।
यो ट्याङ्की भइसके पछाडि हो।
पानी ट्याङ्की भइसकेपछि चालु गर्ने हो। अब के छ अब त्यस्तै
कति समय लाग्ला सर?
समय त अब हेर्दै जाउँ, अब ठ्याक्कै त भन्नु सकिँदैन अब अहिले मौसमको कारणले त होइन।
ओहो,
अहिले बिहानसम्म पानी परिरहेको थियो, त्यही भएर एकदम गाह्रो भयो यहाँनिर चिप्लेर है।
गाह्रो छ है बर्खा मासको टाइममा।
हजुर हजुर,
कहिलेदेखि सुरुवात गर्नुभयो, कति दिनमा थाल्नुभएको तपाईँहरूले?
यो हाम्रो पाइप जोड्नु र यो तान्नु ठ्याक्कै आज 3 दिन भयो।
3 दिन भयो है।
3 दिनमा अब पानी पाइप तानेर फिनिस गरिसक्यो भनौँ न।
ओहो, र अहिले स्थानीयहरू कतिजना हुनुहुन्छ यहाँ?
स्थानीयहरू अहिले घर त अब कम रहेछ सङ्ख्या होइन, 35 घरै कति हुनुहुन्छ, त्यही सघाउनु भएको छ घरको एक दुईजना एकजना गर्दै आएर।
ओहो, तपाईँहरूको टिम चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 6जना छौँ हामी।
6जना हुनुहुन्छ है।
हजुर,
हस्, धन्यवाद सर।
हस् हुन्छ।
सर यो जुन ट्याङ्की अहिले बनिरहेको छ यहाँ, अब लास्ट स्टेपको यो ढलाई पनि बाँकी छ, सर्टिङ गरेर रेडी छ।
हजुर हजुर हजुर
यहाँ एकजना सरले मलाई सोधिराख्नु भएको थियो आउटलेट छ कि छैन, त्यसको देखिएन त भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
यो देखिएको पाइप चाहिँ खास के को लागि सर अलिकति भनिदिनु न।
यो आउटलेटकै लागि हो। यहाँनिर छ हाम्रो यो 110कै हो, जिआई पाइप हो यो।
हो हो
अलिकति यहाँनिर इन्चीमा फरक तलमाथि देख्नु भएको छ नि।
हो हो
यो तल्लो चाहिँ हाम्रो वास आउट हो, यो ट्याङ्की सफा गर्ने वास आउटमा जानुको लागिलाई।
हो हो, सबसे तल्लो चाहिँ
अनि अलिक माथिल्लो चाहिँ हाम्रो यो सप्लाईको लागि, यो हाउस सप्लाई घरतिरको लागि यसरी छुट्याइएको छ आउटलेट यहाँनिर।
ए यो माथिल्लो चाहिँ सप्लाईको लागि हो।
माथिल्लो यो तल्लोमा चाहिँ किनभने अब बालुवाहरू आएर जमेको हुन्छ नि, हौ त्यो चाहिँ त्यो निथ्याएर तल बसेको हुन्छ।
हो हो,
अनि त्यो तल्लो फेरि खोलेपछि चाहिँ हाम्रो त्यहाँबाट जान्छ फोहोरहरू, अनि तैरेको अलिक माथिबाट चाहिँ आउने पानी चाहिँ हाम्रो घरतिर जाने यो माथिल्लो।
यो बाटो सप्लाई गर्नुको लागि कतिको पाइप डाउन गरेर लानु पर्ला?
यहाँदेखि डाउन धेर पर्दैन, हाम्रो यो यहाँको बस्ती डाउनै छ।
हो हो,
यहाँदेखि हामी चाहिँ यही साइजको पाइप जोडेर अलिक तलसम्म लानेछौँ। त्यहाँबाट अनि सानो साइजमा फेरि 63को हुन्छ कि अब 75को हुन्छ एमएमको होइन, मतलब 2 इन्ची हुन्छ कि अब 2.5 इन्चीको पाइपबाट कतिवटा दिन्छ सप्लाई, त्यही अनुसार हुन्छ। यहाँदेखि हामी यहाँ तलसम्म चाहिँ यही 4 इन्चीबाट नै अलिकति प्रेसरको लागि पाइप लानेछौँ।
जस्तो यो ट्याङ्की यहाँ बनिरहेको छ 1 लाख लिटरको रिजर्भ ट्याङ्की, यसले चाहिँ कतिवटा टोल कति एरिया भ्याउँछ, कता कता भ्याउँछ यसले चाहिँ?
हजुर, अब यसले चाहिँ भ्याउनु त धेरै नै भ्याउँछ होइन, तर अब हाम्रो यहाँको बासिन्दालाई चाहिँ एकदम इनफ पुग्छ
यसले यो साइड माथितिर फ्याल्छ कि फ्याल्दैन पानी, पुग्छ कि पुग्दैन?
यो। अब यहाँ इन्जिनियरहरूले नापेरै गर्नुभएको होला होइन, त्यो चाहिँ मलाई थाहा भएन।
हो हो
तर यहाँदेखि हाम्रो हाइट हेर्दाखेरि चाहिँ माथि हाम्रो उयोसम्म पुग्छ यो हाम्रो यो अमर के अरे भन्छ नि, यहाँनिर भवन बन्दैछ नि यो, हौ त्यो भवनसम्म त भेट्छ,
हो हो, भनेपछि यो खैरेनीलाई पुग्यो, पटनालीलाई चाहिँ यो पानी जान्छ कि जाँदैन?
पुग्यो, पुग्छ। पटनाली त थाहा भएन, जाँदैन होला खै, अब पछि दिनु सक्नुहुन्छ कि त्यो त हामीले भन्ने कुरा होइन।
यो जाँदैन है पानी। ए
यो चाहिँ अहिले खैरेनीको लागि भनेर चाहिँ आइरहेछ विशेष चाहिँ है।
विशेष। हस्, धन्यवाद सर।
हस् हुन्छ।
ल दर्शक यति बेला चाहिँ यो पाइप देख्न सक्नुहुन्छ। यो पाइपले आज चाहिँ यो 4 इन्ची पाइप हो। यो पाइप चाहिँ माथिबाट लिएर कुसुम डाँडाबाट लिएको पाइप ल्याउनको लागि, पानी ल्याउनको लागि जुन पाइप चाहिँ कोकाबाट आएको पानीबाट शाखा छुट्याएर ल्याइन्छ, जुन धरान 17को 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनिरहेको छ आज, त्यसको लागि चाहिँ कुसुम डाँडाबाट ल्याउनको लागि चाहिँ यो ल्याइरहेको छ। र सबैजना चाहिँ यहाँनिर आज काम सकेर चिसो खाने कार्यक्रम यतिखेर गरिरहनु भएको छ।
ल म त आउने बित्तिकै लिइहालेँ।
आज कसले स्पोन्सर गर्नुभएको हो?
हजुर,
कसले स्पोन्सर गर्नुभएको आज?
हामी सबैले।
सबैले गाउँको मान्छे हुनुहुन्छ है,
उहाँ हाम्रो पर स्यान्डो भ्यान्डु लाउने।
यतिखेर हुनुहुन्छ। ल दाजु नमस्कार,
नमस्कार नमस्कार।
तपाईँ स्थानीय हुनुहुन्छ है?
हामी सबै स्थानीय नै हो।
स्थानीय हुनुहुन्छ। आज कतिजना स्थानीयले आज सघाउनु भयो?
आज लगभग आज चाहिँ हिजो जस्तो भएन भनौँ न। अब किन भन्दाखेरि आज यहाँ अलिक हाम्रो बेलुकाको कार्यक्रम थियो, त्यसले गर्दाखेरि चाहिँ अब आज लगभग प्रायः जसो मान्छे उठेन भनौँ न, त्यस्तै 17-18 जना भयो होला आज।
हजुर हजुर। ओहो, हस्, thank you. कति दिनदेखि सघाइराख्नु भएको छ स्थानीयले?
यो हिजोदेखि भनौँ न, अब अरू बाँकीको यताउति त के गनिराख्नु होइन, पाइपको लागि चाहिँ हिजोदेखि हो।
ओहो, हिजोदेखि गरिरहनु भएको छ।
हजुर,
अब पानी खाने दिन नजिकै गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ?
अहिले त तपाईँको धेरै नि अति नै हो।
अहिले पानीको दुःख चाहिँ कतिको छ र कहाँबाट खाँदै हुनुहुन्छ अहिले?
अहिले चाहिँ पानी तपाईँको अरू सालभन्दा यो साल भनेको चाहिँ तपाईँको खासै दुःख भएन।
ओहो
लगभग हामीले खाने पानी भनेको चाहिँ यता चाम्बोटे भन्छ, चाम्बोटे खोलादेखि खाइराखेको।
ओहो,
तर अरू सालहरूमा चाहिँ, गएको सालहरूमा चाहिँ तपाईँको 1-2 महिना चाहिँ हामी एडिबीबाटै बोकेर खाइयो।
एडिबीबाट?
हजुर, एडिबीबाट बोकेर खाइयो।
एडिबी पनि घरमा आउँदैन थिए?
कहाँ घरमा आउँदैन, तपाईँको खालि डोकोमा चाहिँ नि बोतल सतल के के गरेर त्यसरी खाइयो।
ओहो
अनि यो साल भनेको चाहिँ लगभग हामीले पानी बोकिएको छैन भनौँ न। अब किन भन्दाखेरि बेलैमा पानी पऱ्यो, त्यसले गर्दाखेरि तपाईँको ठेल्यो। अब त अहिले त बर्खा त झन् छेलो खेलै आउँछ, यहाँ ढटुवाको आउँछ तपाईँको।
ओहो,
अहिले बर्खा चाहिँ प्रायः जसो हामी ढटुवाको खान्छौँ फेरि।
भनेपछि अब यो पानीले हिउँदको लागि हुने रहेछ यो अहिलेको ट्याङ्कीले।
हिउँदको लागि चाहिँ तपाईँको हिउँदलाई ठेल्यो भने बर्खाको लागि त हाम्रो यहीँ नजिकै छँदैछ।
ओहो
यता हामीले जम्मा तपाईँको दुईवटा मुहान थापेको छौँ, एउटा चाम्बोटे एउटा ढटुवा।
ओहो ओहो
बर्खाभरि ढटुवाको पानी चाहिँ तपाईँको अलिक धमिलो आउँदैन, त्यसले गर्दाखेरि बर्खाको चाहिँ यताको युज गर्ने हो, हिउँद लागेपछि चाम्बोटेको त्यस्तो थियो।
ओहो ओहो
अब अहिले भनेको चाहिँ तपाईँको जे होस् अब यो पानीले चाहिँ हिउँद ठेल्यो भने हामीलाई तपाईँको धेरै राम्रो हुनेवाला छ भनौँ न, अब हुँदैछ।
ओहो। यो ट्याङ्की यसरी 1 लाख लिटरको जे ट्याङ्की अहिले बनिरहेको छ, यो अलिक ढिलो बने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, यो चाहिँ तपाईँको अब ढिलो र छिटोको कुरो चाहिँ के भयो भन्दाखेरि हामीले तपाईँको हामी यहाँ बसोबास गर्ने हुँदाखेरि चाहिँ हामीले धेरैचोटि कुरा चाहिँ राख्यौँ, अब ओडादेखि लिएर नगरसम्म पुगियो।
ओहो ओहो
तर त्यसमा चाहिँ अब चासोको विषय नलिइसकेपछि हामीले मात्रै चासो लिएर भएन, अनि त्यसले गर्दाखेरि ढिलो चाहिँ ढिलै भएको।
ओहो
अब अहिले चाहिँ तपाईँको हाम्रो हर्क साम्पाङ जब मेयर भएपछि चाहिँ ल ठिक छ म पानी खुवाउँछु भन्ने कुरो गर्नुभएको थियो।
ओहो
तर उहाँले बोलेको अनुसारले चाहिँ अब अहिले गर्दै जाँदाखेरि अब एक किसिमले छिटै भयो भनौँ होइन, एक किसिमले चाहिँ ढिलै भएको हो।
ओहो
यो तपाईँको हामीले धेरै कोसिस गरेको यहाँ पानीको लागि चाहिँ
ओहो। भनेपछि मेयर साम्पाङ मेयर भइकन जस वचनको पक्का हुनुभयो।
भइकन चाहिँ अलिक वचनको पनि पक्का तपाईँको यतिको चाहिँ छिटै पनि भनौँ न। अब तपाईँको कहाँ थियो मोहन होइन, कहाँ छ गाउँ, अब कसैले अब तपाईँको हुनु त थियो नि मोहन त, अब यहाँ अब त्यहाँ तपाईँको त्यो एडिबीदेखि यहाँ पानी मजाले आउने हो नि त।
ओहो, ब्रिटिसले ल्याउन नसकेको। ओहो
अब माथिको पानी पनि तपाईँको यो पर त्यो फोकलेनदेखि यहाँ पानी नआउने हो त, आउने हो नि त, तर दिनु नचाहेको भनौँ न, नचाहेको
ओहो, नचाहेको भनेपछि खैरेनीका बासिन्दाहरूलाई अलिकति पिछडिएको राखेको।
ओझेलमै राखौँ भन्ने खालको चाहिँ मनसाय भएको नेताहरू परेर चाहिँ यस्तो भएको खास चाहिँ।
ओहो
नभएदेखि चाहिँ यो पालाको जस्तो पहिला पनि थियो भने त तपाईँको हामीले कहिले कहिलेदेखि नै खान्थ्यौँ होला नि त यो पानी त।
ओहो,
अब उताको तपाईँको त्यो कोका भनेको त यहाँ होइन नि त, अब त्यहीँको पानी दिनुपर्छ भन्ने त थिएन होला।
होइन।
यतैको पानी दिँदा पनि अब जस्तै बनी गरेर भए पनि तपाईँको उनीहरूको मिटरको पैसा त बुझाउँथ्यो होला होइन।
ओहो,
तर अब यहाँकोले चाहिँ अब ए यो महिना चाहिँ बनी गरी खानेहरूले केही पैसै तिर्नु सक्दैन भनेर नदिएको हो कि जस्तो नि लाग्छ क्या घरिघरि चाहिँ।
जस्तो अहिले तपाईँहरूकै वडाको वडाध्यक्षज्यू जुन तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि हुनुहुन्छ, अहिले वडावासीलाई तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले कतिको चाहिँ तपाईँहरूलाई विकासको लागि कसरी हेरिराख्नु भएको छ?
हजुर, विकासको लागि चाहिँ तपाईँको गरेकोलाई गरेको भन्नुपर्छ होइन, नगरेकोलाई नगरेकै भन्नुपर्छ।
ओहो
हाम्रो वडा अध्यक्षले तपाईँको नगरेको भनौँ भन्दाखेरि चाहिँ यहाँनिर एउटा सानो सानो कलपटको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको थियो, त्यो गरेकै हो।
ओहो
अरू बाँकीको खासै देखिएको छैन यो हाम्रो खैरेनीमा चाहिँ, त्यति चाहिँ गर्नुभएकै हो।
ओहो
त्यसमा चाहिँ धेरै सहयोग गर्नुभयो। अब नगरेकोलाई गरो भन्नु मिल्दैन, गरेकोलाई त गरो भन्नु मिल्यो, त्यतिसम्म चाहिँ गर्नुभएको छ।
ओहो। उहाँलाई कतिचोटि भोट लगाउनु भयो?
उहाँलाई त तपाईँको लगभग लगभग दुईचोटि भयो होला, दुई कार्यकाल खानुभयो।
दुई कार्यकाल वडाध्यक्ष खानु भएन त?
हजुर,
अहिले दुई कार्यकाल उहाँले वडाध्यक्ष खाँदै गर्दाखेरि तपाईँहरूले चुनेर पठाउनु भएको जुन प्रतिनिधि, तपाईँहरूले लगाउनु भएको भोट खेर गए जस्तो लाग्छ कि ठिक भयो जस्तो लाग्छ?
यसमा तपाईँको यस्तो पनि हुन्छ, अब खेरो गयो भन्नु पनि अलिक तपाईँको गाह्रै छ। किन भन्दाखेरि अब उनीहरूको पनि अब यही एउटै मात्रै छैन गाउँ होइन, अब धेरै गाउँ छ।
ओहो
अब अर्को अर्को गाउँमा गर्नुभएको थियो कि होइन, त्यो पनि त हेर्नुपर्ने हुन्छ। अब हामीलाई मात्रै दिएन भन्नु पनि हुँदैन। अब एक कार्यकालमा चाहिँ यहाँ सानो कलपटमा त्यही भनिहालेँ मैले होइन।
ओहो
अब त्योभन्दा अगाडिको कार्यकालमा चाहिँ कता कता के के गर्नुभयो त्यो त अब सबै त हामीलाई पनि थाहा हुँदैन।
ओहो
अब खेरो गयो भन्नु पनि मिलेन होइन, होइन ठिक छ भन्नु पनि मिलेन क्या यसमा चाहिँ।
ओहो ओके।
अब कतै गर्नुभएको होला, अब त्यसमा त अब हामीले सबै त देखिँदैन। अब बिहानै उठ्यो, बजार कुद्यो, काम गर्यो, आयो, अनि त्यो भएको हुनाले हामीले त्यो चाहिँ अब खेरो गयो भन्नु पनि भएन।
ओहो। अहिले सुरु सुरुमा मेयर साहबसँग अध्यक्षज्यूको उहाँहरूको थोरै विवाद पनि आए, पछिल्लो समय उहाँहरू मिल्दै गएको अवस्था पनि देखिन्छ। अब सबै वडाका जनप्रतिनिधिहरू, मेयरहरू, उपमेयरहरूसँग यसरी मिलेर विकासमूलक काम गर्ने हो भने देश बन्छ जस्तो लाग्छ कि बन्दैन जस्तो लाग्छ दाजु?
यो त तपाईँको यसरी नै अब तपाईँको अरूभन्दा पनि सबैभन्दा अगाडि कुद्नेको चाहिँ अब तपाईँको उसको विचार र धारणा के छ त्यसलाई पहिला हेरेर, अहिले जस्तै हाम्रो धरानमा तपाईँको हर्क साम्पाङ छ नि मेयर, अब उसको पछाडि लाग्यो भने चाहिँ बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो। भनेपछि हर्क साम्पाङको पछाडि लाग्यो भने बन्छ।
उसको पछि लाग्यो भने चाहिँ बन्छ पक्कै हो यो चाहिँ। अब किन भन्दाखेरि अब तपाईँको अरूको पछाडि लाग्यो भने चाहिँ के हुन्छ भन्ने कुरो त देखिँदैछ त, हो कि नि त।
ओहो,
अब जस्तै अब चाहिँ नि अब बालेनको पछाडि कुद्ने, हाम्रो हर्क साम्पाङको पछाडि कुद्ने हो भनेदेखि चाहिँ हाम्रो देश बन्छ जस्तो लाग्छ मलाई।
बन्छ जस्तो लाग्छ है। भनेपछि अहिलेका नगरका उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँ चाहिँ सही व्यक्ति चुनेर आउनुभयो जस्तो लाग्छ?
हजुर हजुर, उहाँ त धेरै सही हो तपाईँको। यत्तिको मान्छे चाहिँ तपाईँको लगभग लगभग 50-51 सालतिरै आउनुपर्ने थियो, ढिलो भयो।
ढिलो भयो अलिक,
अब त्यतिखेर उहाँको चाहिँ अब उमेर पनि पुगेको थिएन रहेछ भनौँ न। अब तपाईँको यतिखेर पनि केही भएको छैन, अझै पनि बल गर्दा हुने नै हो नि त।
बिग्रेको छैन, सुध्रेर आउँदा हुन्छ।
अब अझै पनि अब उसकै पछि लाग्ने हो भने त सुध्रिन्छ। देश सुध्रिनु भनेको तपाईँको मान्छे सुध्रिनु हो।
ओहो।
अब अहिले पनि अब हामीले चाहिँ उसको पछि लागेन भने चाहिँ सुध्रिँदैन।
अन्तिममा यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जति पनि हामी देशभरि छौँ, नेपालमा अथवा चाहिँ देश विदेशमा छौँ, अब यस्तै यस्तै प्रतिनिधिहरूलाई चुन्दै जानुपर्छ, हेर्दै जानुपर्छ।
ओहो
अरू बाँकीको चाहिँ सबै चाहिँ छोड्दै जानुपर्ने हुन्छ। जति पनि हामीले दुःख पायौँ पायौँ, हाम्रो पुस्ताभन्दा पछाडिकोले दुःख नपाओस् भनेर चाहिँ हामीले यस्तो चाहिँ नि अब हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई
ओहो, ठान्नु पर्यो
पछ्याउनु सक्नु पर्यो। त्यतातिर चाहिँ अब ढल्किँदाखेरि हाम्रो पुस्ताभन्दा पछाडिकोहरूले दुःख पाउँदैन कि सुख पाउँछ कि भन्ने त्यस्तै लाग्छ र त्यही अनुरोध गर्न चाहन्छु म चाहिँ सबैलाई।
लाग्छ तपाईँलाई? हस् दाजु, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ दरेश राई हो।
दरेश,
हजुर, दरेश राई हो। म यहीँ नै यो 17 नम्बर खैरेनीमै बसोबास गर्छु अहिले चाहिँ।
17 नम्बर खैरेनी। ओहो
पहिला चाहिँ मेरो पहिलाको बसोबास भनेको चाहिँ भोजपुर हो, जन्मस्थल चाहिँ।
ओहो,
अनि अहिले चाहिँ यतै अब यसो बनी गर्दै खाँदै बसिँदैछ।
हस्
अनि एक प्रकारले अब सबैजना यस्तै त हो, अब एउटै घरमा अटिँदैन।
ओहो,
त्यो भएर अब यतैको बासिन्दा हुनु बाध्य छु म पनि।
हस्, thank you दाजु।